सबैको मनमा भावनात्मक लहरहरूसँगै अविस्मरणीय प्रहरहरू, तिनै प्रहरहरूलाई बिसाउने एउटै चौतारी कार्यक्रम अनुराग।
मुहान बिना पवित्र जल हुँदैन, जसरी बोट बिना फल हुँदैन। जहाँसुकै रहौँ म, जसरी नै रहौँ, नसम्झेको तिमीलाई फल हुँदैन, जसरी बोट बिना फल हुँदैन, मुहान बिना पवित्र जल हुँदैन।
हरेक बुधबार राति 9:15देखि 10 बजेसम्म सबी र चन्द्रको साथमा
कार्यक्रम अनुराग। तपाईँका गजल, मुक्तक अनि भावनाहरूलाई समेट्नेछौँ एउटै थलोमा। पल यादै यादमा रोको छ भन्देऊ न है, अन्तिम पल्ट मुख हेर्ने धोको छ भन्देऊ न है। हरेक पल यादै यादमा रोको छ भन्देऊ न है। यो मुटुमा उनी नै छिन्, यही मुटुलाई जलाइराछु। यो मुटुमा उनी नै छिन्, यही मुटुलाई जलाइराछु। काल्पनिक उनकै तस्बिर छोको छ भन्देऊ न है, अन्तिम पल्ट मुख हेर्ने धोको छ भन्देऊ न है। डराउँछ मृत्युशैया मलाई देखि किन किन, डराउँछ मृत्युशैया मलाई देखि किन किन, अझै पनि त्यो मायाको भोको छ भन्देऊ न है, अन्तिम पल्ट मुख हेर्ने धोको छ भन्देऊ न है। ढाँट्या छैन बिन्ती तिम्रो कालेको कसम कसम, ढाँट्या छैन बिन्ती तिम्रो कालेको कसम कसम, उनको मनमा म छु या त को को छ भन्देऊ न है, अन्तिम पल्ट मुख हेर्ने धोको छ भन्देऊ न है। मुटु चुडी पराई भइन् यदि उनलाई भेट्छौ भने, मुटु चुडी पराई भइन् यदि उनलाई भेट्छौ भने, अझै उनको घृणित आत्मा चोखो छ भन्देऊ न है, अन्तिम पल्ट मुख हेर्ने धोको छ भन्देऊ न है, हरेक पल यादै यादमा रोको छ भन्देऊ न है।
सबैको जिन्दगी चाहेको जस्तो हुँदैन। बाहिरबाट सबै कुरा ठिक जस्तो देखिए पनि भित्रभित्रै हजारौं पीडाको मरुभूमिभित्र जलेर राख हुन्छ मान्छे। जिन्दगीलाई कस्तो बनाउने त्यो हाम्रो हातमा निर्भर रहन्न, तर जिन्दगीलाई कसरी जिउने त्यो भने हाम्रो हातमा हुन्छ। हामी पीडालाई एकातिर पन्छाएर आत्मसन्तुष्टिका साथ जिउन सक्यौँ भने जस्तोसुकै जिन्दगी पनि सार्थक जीवन भएको महसुस हुन्छ। तर हाम्रो महत्वाकांक्षा बढ्दै गयो र सन्तुष्ट हुन सकेनौँ भने जिन्दगी मरुभूमि जस्तो उराट बन्न कति पनि बेर लाग्दैन। जिन्दगी हो, अनेकौं उतार चढावहरूको सामना गर्नुपर्छ हामीले, अनि अनेकौं अनुभूतिहरू सङ्गाल्छौँ हामी जिन्दगीमा। तपाईँले जिन्दगीका आरोह अवरोहमा सङ्गाल्नुभएका तिनै अनुभूतिहरू समेटिएको जिन्दगी जस्तै गजल र मुक्तकहरू वाचन हुने कार्यक्रम अनुरागको 14औं श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। म तपाईँकै मनभित्रको साथी चन्द्र
र म छु सबी। श्रोता, यतिखेर तपाईँ रेडियो सर्भर 92.5 मेगाहर्ज र अनलाइनमा www.radioserver.com.np मार्फत कार्यक्रम अनुरागलाई संसारभर सुनिरहनु भएको छ। कार्यक्रममा हामी विशेषतः मुक्तक अनि गजलहरूलाई राख्छौँ अनि तपाईँका मनका अनुरागहरूसँगै विविध नेपाली तथा हिन्दी गजलहरू पनि राख्ने गर्छौँ।
आज हामीले कार्यक्रमलाई सुरुवात गर्यौं गजलकार लक्ष्मण मिलन विष्टको गजलबाट। गजलकार विष्ट अछामको कालिकास्थान घर भई हाल मुम्बईमा हुनुहुन्छ। कार्यक्रम अनुरागमा आज हामी गत साता सोधिएको मुक्तकीय सवालमा प्राप्त भएका तपाईँका जवाफहरू र तपाईँले नै फेसबुक, इमेल र चिठी मार्फत पठाउनुभएका गजल तथा मुक्तकहरूका साथमा साङ्गीतिक गजलहरू राख्नेछौँ। कार्यक्रमको सुरुवातमा राख्दैछु यो सुमधुर साङ्गीतिक गजल।
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग हे। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले बारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। प्रीतको एउटा फुल थ्यो बगैँचामा, प्रीतको एउटा फुल थ्यो बगैँचामा, आकाशबाट सिना झारेर गई, आकाशबाट सिना झारेर गई। बाँच्दै त थिए घायल नै भए पनि, मुस्कानको छुरा रोपी मारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
यो सुमधुर सांगीतिक गजलपछि कार्यक्रममा अब हामी क्रमशः राख्दैछौँ तपाईले नै फेसबुक, इमेल र चिठी मार्फत पठाउनुभएका गजल, मुक्तक र भावनाहरू। सुरुवातमा तपाईले नै पठाउनुभएका गजलहरू राख्दैछौँ। यो पहिलो गजल लिँदैछु प्रकाश बुढाथोकीजीको। उहाँले यो गजल धादिङबाट पठाउनु भएको हो।
केवल तिम्रो लागि मात्र साराको मन दुखाइदिन्छु, केवल तिम्रो लागि मात्र साराको मन दुखाइदिन्छु, तर सबै चोट पीडा मलाई दिन्छौ। को हौ तिमी मेरो, घाइते यो मुटु चलाइदिन्छौ। को हौ तिमी मेरो, हरेक पल मन जलाइदिन्छौ। को हौ तिमी मेरो।
मन जलाउनेहरू अपरिचित वा टाढाका हुँदैनन्।
उनीहरू हाम्रो मुटुको यति नजिक हुन्छन् कि जसको प्रहार सिधै हाम्रो मुटुमा लाग्छ अनि त्यसको पीडा जिन्दगी छौन्जेल निको हुँदैन। मनलाई जलाइदिने, घाइते मुटुलाई चलाइदिने अनि मनमा आगो बलाइदिनेहरू हाम्रा लागि यति प्यारा हुन्छन् कि उनीहरूबाट टाढा हुने कल्पनाले मात्र पनि हामी आत्तिन्छौँ। त्यसैले पीडा दिनेहरूबाट न त हामी टाढा हुन सक्छौँ, न त आफ्नाहरूबाट केवल माया नै माया पाउँछौँ। माया गर्नेहरूबाट पीडा र माया पाइने सम्भावना बराबर रहन्छ। यो रसिक गजलका लागि प्रकाशजीलाई धेरै धेरै धन्यवाद। त्यस्तै अर्को गजल छ कृष्ण घायल आँसुजीको। कोही मर्दैछ, कोही मारिँदैछ मेरो देशमा। कोही मर्दैछ, कोही मारिँदैछ मेरो देशमा। कुर्सीको निम्ति मन लागि गरिँदैछ मेरो देशमा। कोही मर्दैछ, कोही मारिँदैछ मेरो देशमा। कुर्सीको निम्ति मन लागि गरिँदैछ मेरो देशमा। अंशमा नमिलेर दाजुभाइ काटा काट्छ। अंशमा नमिलेर दाजुभाइ काटा काट्छ। जाति र धर्मको बीज छरिँदैछ मेरो देशमा। कोही मर्दैछ, कोही मारिँदैछ मेरो देशमा। शान्तिको दूत गौतम बुद्ध जन्मेको देश। शान्तिको दूत गौतम बुद्ध जन्मेको देश। कसरी जिउँ डर त्रास भरिँदैछ मेरो देशमा। कुर्सीको निम्ति मन लागि गरिँदैछ मेरो देशमा। लाग्छ गरिएछ गल्ती हिजो मतदान गरेर। लाग्छ गरिएछ गल्ती हिजो मतदान गरेर। आफै खनेको खाल्डोमा परिँदैछ मेरो देशमा। कोही मर्दैछ, कोही मारिँदैछ मेरो देशमा। पशु बलि नै बन्द गर्ने दबाब आइरहँदा। पशु बलि नै बन्द गर्ने दबाब आइरहँदा फेरि किन आज मान्छे
भ्रष्टाचारीहरूको देश अनि अमानवीय कार्य हुने देशको रूपमा चिनिन थालिएको छ। देशको यस्तो परिस्थितिमा देशवासीको मन रुन स्वाभाविकै हो। त्यसैले पनि यस्तै भावनाहरू कोरिएको थियो कृष्णजीको गजलमा। यो देशप्रेम र देशप्रतिको चिन्ताको भाव समेटिएको गजलका लागि कृष्णजीलाई धेरै धेरै धन्यवाद।
यिनै गजलहरूपछि हामी राख्दैछौँ केही मुक्तकहरू। यो पहिलो मुक्तक राख्दैछौँ अविरल प्रेमी मिसनजीको। उहाँले यो मुक्तक निबुवाटार तामाङ बस्ती घर भई हाल दोहा कतारबाट पठाउनु भएको हो।
मृत्युसँग साइनो जोडेर जाने बेलामा, मृत्युसँग साइनो जोडेर जाने बेलामा, तिमीलाई एक्लै छोडेर जाने बेलामा, मृत्युसँग साइनो जोडेर जाने बेलामा, तिमीलाई एक्लै छोडेर जाने बेलामा, दुई थोपा आँसु झारी नरुनु मेरी साथी, दुई थोपा आँसु झारी नरुनु मेरी साथी, लासमाथि कात्रो ओढेर जाने बेलामा, तिमीलाई एक्लै छोडेर जाने बेलामा, मृत्युसँग साइनो जोडेर जाने बेलामा।
आफ्नो अन्तिम क्षणमा एउटा प्रेमीको आग्रहको भाव समेटिएको यो मुक्तकका लागि अविरलजीलाई धेरै धेरै धन्यवाद। त्यस्तै अर्को मुक्तक छ वाङजु वाइबा तामाङजीको। उहाँले यो मुक्तक गोकुले 7 रातमाटे काभ्रे पलाञ्चोक घर भई हाल विदेशबाट पठाउनु भएको हो। वाङजुजीले हामीलाई 10वटा मुक्तकहरू इमेल मार्फत पठाउनु भएको छ, जसलाई हामी कार्यक्रममा क्रमशः स्थान दिँदै जानेछौँ। कल्पनामा बहकिँदैमा प्रेम हुँदैन। कल्पनामा बहकिँदैमा प्रेम हुँदैन, शिरमा सिन्दुर छरिँदैमा प्रेम हुँदैन। कल्पनामा बहकिँदैमा प्रेम हुँदैन, शिरमा सिन्दुर छरिँदैमा प्रेम हुँदैन। भावना नि एक हुनु पर्छ प्रेम हुन।
भावना नै एक हुनु पर्छ प्रेम हुन, हातमा नाम लेखिँदैमा प्रेम हुँदैन, शिरमा सिन्दुर छरिँदैमा प्रेम हुँदैन, कल्पनामा बहकिँदैमा प्रेम हुँदैन।
जब जब उमेरमा लाली चढ्दै जान्छ तब हामी कल्पनाको त्यो क्षितिजमा पुग्छौँ जुन क्षितिजबाट कहिलेकाहीँ हामी फर्कन नसक्ने मोडमा पुग्छौँ। हामी उमेर पुगेसँगै मायाको सुनौलो संसारमा पाइला टेक्छौँ। कहिलेकाहीँ प्रेम र आकर्षणमा हामी फरक छुट्याउन सक्दैनौँ र एकतर्फी सोचमा चुर्लुम्म डुब्छौँ, जसबाट पार पाउनु सबैको लागि सहज हुँदैन। कल्पनामा बहकिएर हातमा नाम लेखिँदैमा पराई आफ्नो हुँदैन। यस्तै भावको यो मुक्तकका लागि वाङजुजीलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी अर्को मुक्तक पठाउनु भएको छ विष्णु लामाजीले। उहाँ लेख्नुहुन्छ, मागेको छु तिमीलाई तिम्रो जवानी होइन, मागेको छु तिमीलाई तिम्रो जवानी होइन, हृदयदेखि नै माया गर्नु मेरो बेमानी होइन। मागेको छु तिमीलाई तिम्रो जवानी होइन, हृदयदेखि नै माया गर्नु मेरो बेमानी होइन। तिम्रै कल्पनामा डुब्छन् मेरा पलहरू अचेल, तिम्रै कल्पनामा डुब्छन् मेरा पलहरू अचेल, तिमी पनि छौ बराबरी मेरो मात्र कहानी होइन, हृदयदेखि नै माया गर्नु मेरो बेमानी होइन, मागेको छु तिमीलाई तिम्रो जवानी होइन।
मायाको संसारमा न त जवानीको कुरा हुन्छ न त बेमानीको। हो, जब धोका पाइन्छ तब यो संसारको परिभाषामा त्यो बेमानी कहलिन्छ। तर माया गर्नेहरूले त्यो बेमानीलाई बेमानीको उपमा दिँदैनन्, बरु मायाले दिएको सौगात सम्झेर मुटुको कुनामा सँगालेर राख्छ, कतै कसैले नदेख्ने गरी।
श्रोता, यतिखेर तपाईँ रेडियो सर्भर 92.5 मेगाहर्ज र अनलाइनमा www.radioserver.com.np मार्फत कार्यक्रम अनुरागलाई संसारभर सुनिरहनु भएको छ। आज कार्यक्रममा हामी तपाईँले नै इमेल, फेसबुक र चिठी मार्फत पठाउनुभएका गजल र मुक्तकहरू वाचन गरिरहेका छौँ। साथमा छौँ हामी दुवै चन्द्र र सबी। कार्यक्रममा अबको क्रममा भने केही भावनात्मक साहित्यिक अनुरागहरू राख्दैछौँ। पहिलो भावनात्मक अनुराग छ रेखा घलानजीको। उहाँले यो भावनात्मक अनुराग बेतिनी दुई घर भई हाल हेटौँडाबाट पठाउनु भएको हो।
आफ्नै मनलाई सोधिहेर गल्ती हुँदा कस्तो लाग्छ, आफ्नै मनलाई सोधिहेर गल्ती हुँदा कस्तो लाग्छ, निष्ठुरी त नभन सानो मुटु दुखे जस्तो लाग्छ। भनेकै थिएँ मैले तिमीलाई आफ्नो बाटो लागे हुन्छ, भनेकै थिएँ मैले तिमीलाई आफ्नो बाटो लागे हुन्छ। सत्य थियो मेरो वचन ठूलो तिम्रो भूल लाग्छ, सत्य थियो मेरो वचन ठूलो तिम्रो भूल लाग्छ।
रेखाजीको यो भावनात्मक अनुरागका लागि धेरै धेरै धन्यवाद छ। त्यस्तै अर्को भावनात्मक अनुराग छ अभिलाष तामाङ मुक्तानजीको। उहाँले यो भावनात्मक अनुराग क्यानेश्वर साथ सिन्धुली घर भई हाल साउदी अरबबाट पठाउनु भएको हो। जब हेर्छु पूर्णिमा तिम्रै याद आउँछ, जब हेर्छु पूर्णिमा तिम्रै याद आउँछ, लेखु भन्छु आफ्नै नाम तिम्रै याद आउँछ। जब हेर्छु पूर्णिमा तिम्रै याद आउँछ, लेखु भन्छु आफ्नै नाम तिम्रै याद आउँछ। नयनको यो आँसु सुक्यो तिमीलाई सम्झिरुँदा, भुल्न खोजे कतिपटक तिम्रै याद आउँछ। न बिरानो हुन सके न आफन्त मान्छ्यौ, न बिरानो हुन सके न आफन्त मान्छ्यौ, भुलिसके आफ्नै गम तिम्रै याद आउँछ। लेखौँ भन्छु आफ्नै नाम तिम्रै याद आउँछ। नयन खोज्छ तिम्रै तस्बिर यो मन भन्छ अब, नयन खोज्छ तिम्रै तस्बिर यो मन भन्छ अब, शङ्का भए हृदयमा छाम तिम्रै याद आउँछ। लेखौँ भन्छु आफ्नै नाम तिम्रै याद आउँछ। छातीभित्र नदेखिने गरी बसिसक्यौ तिमी, छातीभित्र नदेखिने गरी बसिसक्यौ तिमी, मेट्न खोज्दा मनको डाम तिम्रै याद आउँछ। भुल्न खोजे कतिपटक तिम्रै याद आउँछ। लेखौँ भन्छु आफ्नै नाम तिम्रै याद आउँछ।
माया गर्नेहरू पूर्णिमाको जुनमा आफ्नो मान्छेलाई देख्छन्। एक्लै भए पनि चारैतिर आफ्नो मान्छेको आभास गर्छन्। सकेसम्म सदैव आफ्नो मायालुको यादमा रमाउन खोज्छन्। हरेक पल, हरेक स्थान अनि हरेक सपनाहरूमा सधैँ आफ्नै मान्छेलाई पाउने सपना देख्छन्। माया गर्नेहरूको यो कल्पनाको संसारका भावहरू समेटेर लेख्नुभएको भावनात्मक अनुरागका लागि अभिलाषजीलाई धेरै धेरै धन्यवाद। अर्को भावनात्मक अनुराग छ लप्सङ घलानजीको। उहाँले यो भावनात्मक अनुराग टाँडीबाट पठाउनु भएको हो। उहाँले यो रचनालाई सवाल भनेर पठाउनु भएको थियो, तर सवालमा मुक्तक वा गजल नै हुनुपर्ने भएकोले यसलाई हामीले भावनात्मक अनुरागको रूपमा प्रस्तुत गरेका छौँ। मन बिनाको रित्तो शरीर बन्न सकिन होला, मन बिनाको रित्तो शरीर बन्न सकिन होला, मनलाई जलाइदिने दियो बन्न सकिन होला। सुख बिना चल्दैन जीवन त्यही भएर होला, दुःख बन्यो हाम्रो जीवन, दुःख बन्यो हाम्रो जीवन।
भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई, भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई। मलाई मन छ तिमीसँगै चोखो माया लाउनलाई, चोखो माया लाउनलाई। भन।
के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई। माग्नु पर्छ भने पनि भए जति देउतासँग, माग्नु पर्छ भने पनि भए जति देउतासँग, माग्नु पर्छ भने पनि भए जति देउतासँग, भए जति देउतासँग। तयार छु म मन्दिर मस्जिद गुम्बाहरू धाउनलाई, मलाई मन छ तिमीसँगै चोखो माया लाउनलाई, चोखो माया लाउनलाई। भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई। तिमी मेरो सर्वस्व हौ, तर तिमी बाहेक यहाँ, तिमी मेरो सर्वस्व हौ, तर तिमी बाहेक यहाँ, तिमी मेरो सर्वस्व हौ, तर तिमी बाहेक यहाँ, तर तिमी बाहेक यहाँ। तयार छु म दुनियाँका सबै थोक गुमाउनलाई, मलाई मन छ तिमीसँगै चोखो माया लाउनलाई, चोखो माया लाउनलाई।
यिनै गजल, मुक्तक र भावनात्मक अनुरागहरूसँगै अब भने हामी राख्दैछौँ अबको अर्को साता अर्थात् चैत्र 10 गतेका लागि मुक्तकीय सवाल र गत साताको मुक्तकीय सवालमा प्राप्त भएका जवाफहरूलाई सुरुवातमा राखौँ। अर्को साताको लागि मुक्तकीय सवाल। तपाईँ भने कापी कलम लिएर सवाल टिप्नुहोला है त। यो साताको मुक्तकीय सवाल यस्तो छ।
ए साथी तिम्रो मिठो सान किन ठुलो, खरानी भई उडिजाने अभिमान किन ठुलो। ए साथी तिम्रो मिठो सान किन ठुलो, खरानी भई उडिजाने अभिमान किन ठुलो। वास्तविक र देखावटी नचिनिने दुनियाँमा, वास्तविक र देखावटी नचिनिने दुनियाँमा, चपाउने भन्दा देखाउने दारा झन किन ठुलो, खरानी भई उडिजाने अभिमान किन ठुलो। ए साथी तिम्रो मिठो सान किन ठुलो।
अर्को साताको लागि मुक्तकीय सवाल रहेको छ। तपाईँले टिप्न छुटाउनु भएको भए पुनः टिप्न सक्नुहुन्छ। म दोहोऱ्याउँदैछु। ए साथी तिम्रो मिठो सान किन ठुलो, ए साथी तिम्रो मिठो सान किन ठुलो, खरानी भई उडिजाने अभिमान किन ठुलो। ए साथी तिम्रो मिठो सान किन ठुलो, खरानी भई उडिजाने अभिमान किन ठुलो, वास्तविक र देखावटी नचिनिने दुनियाँमा, वास्तविक र देखावटी नचिनिने दुनियाँमा, चपाउने भन्दा देखाउने दारा झन किन ठुलो। ए साथी तिम्रो मिठो सान किन ठुलो, खरानी भई उडिजाने अभिमान किन ठुलो।
यो सवालको जवाफ तपाईंले चिठी, फेसबुक वा इमेल मार्फत हामीलाई पठाउन सक्नुहुनेछ। हामी चैत्र 7 गते आइतबारसम्म प्राप्त जवाफहरूलाई कार्यक्रममा समेट्नेछौँ। जवाफ पठाउने ठेगानाहरू हामी कार्यक्रमको अन्तिममा राख्ने नै छौँ।
अब भने हामी लिँदैछौँ गत साताको मुक्तकीय सवालमा प्राप्त जवाफ मुक्तकहरू। गत साताको मुक्तकीय सवाल हामीलाई पठाउनु भएको थियो अविरल प्रेमी मिसनजीले। उहाँको सवाल यस्तो थियो।
कसैको यादमा आँखा भरिन्छ किन? कसैको यादमा आँखा भरिन्छ किन? प्रत्येक चालमा याद गरिन्छ किन? कसैको यादमा आँखा भरिन्छ किन? प्रत्येक चालमा याद गरिन्छ किन? जीवनपछि मृत्यु त छँदैछ एक दिन। जीवनपछि मृत्यु त छँदैछ एक दिन, तैपनि यादमा पलपल मरिन्छ किन? प्रत्येक चालमा याद गरिन्छ किन? कसैको यादमा आँखा भरिन्छ किन?
यो सवालमा हामीलाई फेसबुक कमेन्टबाट तीनवटा जवाफहरू प्राप्त भएका छन्। पहिलो जवाफ रहेको छ सविता सुवेदीजीको। उहाँ लेख्नुहुन्छ, दैवको रीति छ यहाँ चाहेर नै मेट्न सकिन्न। दैवको रीति छ यहाँ चाहेर नै मेट्न सकिन्न। कसको भाग्यमा के लेखिएको छ यहाँ देख्न सकिन्न। दैवको रीति छ यहाँ चाहेर नै मेट्न सकिन्न। कसको भाग्यमा के लेखिएको छ यहाँ देख्न सकिन्न। केही त कारण चाहिन्छ जिउनको लागि यहाँ। केही त कारण चाहिन्छ जिउनको लागि यहाँ। बर नै नभए पिपलको अस्तित्व भेट्न सकिन्न। कसको भाग्यमा के लेखिएको छ यहाँ देख्न सकिन्न। दैवको रीति यहाँ चाहेर नै मेट्न।
सविताजीलाई धेरै धेरै धन्यवाद। त्यस्तै अर्को जवाफ छ धनसिंह तामाङजीको। उहाँले यो जवाफ हेटौँडा 11 नवलपुरबाट पठाउनु भएको हो। नयन सधैँ सजल हुन्छ दुई आत्मा एक नहुँदा। नयन सधैँ सजल हुन्छ दुई आत्मा एक नहुँदा। प्रत्येक याद भरेको हुन्छ दुई आत्मा एक नहुँदा। नयन सधैँ सजल हुन्छ दुई आत्मा एक नहुँदा। प्रत्येक याद भरेको हुन्छ दुई आत्मा एक नहुँदा। जन्म र मरण झुटो होइन, सबैलाई थाहा छ। जन्म र मरण झुटो होइन, सबैलाई थाहै छ। तैपनि यादमा पलपल मरिन्छ साँचो मायाले छुँदा। प्रत्येक यादले भरेको हुन्छ दुई आत्मा एक हुँदा। नयन सधैँ सजल हुन्छ दुई आत्मा एक नहुँदा।
यो जवाफका लागि धनसिंहजीलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै यही सवालको लागि अन्तिम जवाफ पठाउनु भएको छ राजकुमार धिमालजीले। उहाँले यो जवाफ बर्दिवास नगरपालिका घर भई हाल हेटौँडा मेन रोडबाट पठाउनु भएको हो। उहाँ लेख्नुहुन्छ, माया गर्नेहरूबाट दूर हुँदा रसाउँछन् नयन, र त याद गर्न मजबुर हुँदा रसाउँछन् नयन। माया गर्नेहरूबाट दूर हुँदा रसाउँछन् नयन, र त याद गर्न मजबुर हुँदा रसाउँछन् नयन। माया गर्नेहरूबाट दूर हुँदा रसाउँछन् नयन, र त याद गर्न मजबुर हुँदा रसाउँछन् नयन। हुँदैन कहिले मृत्यु ठुलो प्यार गर्नेहरूका लागि। हुँदैन कहिले मृत्यु ठुलो प्यार गर्नेहरूका लागि। एकतर्फी प्यारमा एकसुर हुँदा रसाउँछन् नयन, र त याद गर्न मजबुर हुँदा रसाउँछन् नयन। माया गर्नेहरूबाट दूर हुँदा रसाउँछन् नयन।
श्रोता, यतिखेर तपाईं रेडियो सर्भर 92.5 मेगाहर्ज र अनलाइनमा www.radioserver.com.np मार्फत कार्यक्रम अनुरागलाई संसारभर सुनिरहनु भएको छ। साथमा छौँ हामी दुवै चन्द्र र सबी। कार्यक्रममा भर्खरै हामीले राख्यौं गत साताको मुक्तकीय सवालमा प्राप्त जवाफ मुक्तकहरू। यिनै गजल र मुक्तकहरूसँगै अब भने हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। कार्यक्रमको अन्तिममा अर्को साताको लागि राखिएको मुक्तकीय सवाल पुनः एकपटक। ए साथी, तिम्रो मिठो सान किन ठुलो, खरानी भई उडिजाने अभिमान किन ठुलो? ए साथी, तिम्रो मिठो सान किन ठुलो, खरानी भई उडिजाने अभिमान किन ठुलो? वास्तविक र देखावटी नचिनिने दुनियाँमा, वास्तविक र देखावटी नचिनिने दुनियाँमा चपाउने भन्दा देखाउने दारा झन् किन ठुलो, खरानी भई उडिजाने अभिमान किन ठुलो, ए साथी तिम्रो मिठो सान किन ठुलो।
यो सवालको जवाब तपाईले चिठी, फेसबुक वा इमेल मार्फत हामीलाई पठाउन सक्नुहुनेछ। हामी चैत्र 7 गते आइतबारसम्म प्राप्त जवाफहरूलाई कार्यक्रममा समेट्नेछौँ। साथै कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव र गजल तथा मुक्तक पठाउनका लागि रेडियो सर्भर 92.5 मेगाहर्ज, हेटौँडा 4, नारायण मल, मकवानपुर र रेडियोको अफिसियल पेज www.facebook.com/radioserver मार्फत पनि कमेन्ट गर्न सक्नुहुनेछ। साथै lovetosabi, lovetosabi@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ। तपाईले यो कार्यक्रम जुनसुकै बेला युट्युब च्यानल सबी सौगात र हाम्रो ब्लग www.sabisaugat.blogspot.com मा सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ।
आजको कार्यक्रम सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। साथै कार्यक्रममा मुक्तक, गजल र भावनात्मक अनुराग पठाउनुहुने तपाई सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। अर्को साता तपाईका साहित्यिक अनुरागहरूका साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि म तपाईको साथी सबी।
अनि म तपाईकै मनभित्रको साथी चन्द्र पनि कार्यक्रमको यो बसाइबाट छुटिन चाहन्छौँ। हवस् त, नमस्ते, शुभरात्रि।
वक्त ने ऐसा गीत क्यों।